गुड मर्निङ साथीहरू, welcome back to our channel. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, मेरो बुढी पनि सन्चै छिन्। अब हामी हिँड्नु आँटेको काठमाडौँ साथीहरू है। हिजो मैले भनेको थिएँ नि हजुरहरूलाई, ओइ यो गियर उता लगाउँ न। हाम्रो पुन्टे गाडीमा हामी जाने काठमाडौँ।
पानी सानी बोकिएन है।
यो के भएर यति साह्रो ए बापो भएछ त, एसी पनि चलाइदिउँ।
तातो कस्तो गर्दा तातो कसो गर्दा।
खोइ यो गियर त तातो बनाउनु पऱ्यो होइन। यो भयो, यसले 17 18को तातो बनाइदिउँ। साथीहरू मैले अब गाडीको अगाडिको सिसा पनि पुछिसकेँ, यतैबाट जाने होइन हामी। अब हामी जान्छौँ भद्रपुर विमानस्थल। भद्रपुर विमानस्थल जाने हो साथीहरू। त्यस पछाडि भेटौँला अहिले भरे ल। अब यहाँ अलिकति अगाडि गएर भक्का खाने अरे बुढीले, भक्का खाने भनेको होइन, भक्का खाने अनि भक्का खाएर हामी जाने। अब आज काठमाडौँ जाने, काठमाडौँ गएर त्यहाँ सानोतिनो कामहरू गर्ने अनि काम गरिसके पछाडि भोलि फेरि फर्किहाल्ने हो, बिर्तामोड फर्किने हो साथीहरू।
उठाऊ। के अरे? ए भाइ लियोलाई दिदीले लानु ए भ्याएन अरे ढिलो भएर, त्यसलाई सु गराइदिन ल।
अब काम खासै त्यत्रो ठुलो काम केही पनि छैन, त्यहाँ सुइँ जाने गएर एउटा यातायातमा काम छ, त्यो फ्याट्टा काम गर्ने अनि काम गरेर फर्किहाल्ने हो साथीहरू।
लियोलाई सु गराउनु टोइलेट गराउनु लैजा न, दिदीले भ्याएन अरे ढिलो भयो।
अहिले हामी बिर्तामोडमा, बिर्तामोडको पनि अलिकति भित्रपट्टि छौँ। के आयो
आयो आवाज सुनेन, छोडिदिनु
यो, के भएर उ भइरहेको छैन हौ
चुरोट टान्दै बसेको।
त्यो केटी? ए
मलाई भुटानी चुरोट खाएको साह्रै मनपर्छ।
मनपर्छ।
अँ
कस्तो एक्स्ट्रा देखिने नि त्यो।
अँ चुरोट खाएको अनि गाडी कुदाएको राम्रो लाग्छ।
फाइनल्ली साथीहरू हामी एयरपोर्ट छेउको होटलमा गाडी कुदाएकोहरू चुरोट खाएको पनि मनपर्छ।
त्यो गाडी कुदाएको त हो कि
बाइक स्कुटर कुदाएको ठिक लाग्दैन मलाई हो, त्यो गाडी कुदाउनु छ नि ठ्याक्क कस्तो राम्रो देख्छ कि।
हो, हाम्रो निरज सरले हेर्दै हुनुहुन्छ मेन्यु, खाजा बिहान बिहानै के खाने भनेर होइन, मेनु अब के के बनिन्छ, डिस के के छ।
मेन्यु हेरिरहेको अब के खाने खाने भयो यहाँ।
अनि मेरो बुढी चाहिँ यहाँनिर,
बुढीलाई पनि देखाउनै पर्ने।
पर पर
बुढीलाई नदेखाए त हुँदैन नि, मेन त बुढी हो, हो क्या निरज सर भन्ने त
पहिलो प्रायोरिटी नै श्रीमती।
हो नि। पहिलो प्राथमिकता कसलाई अरे?
श्रीमती।
श्रीमतीलाई। एकदम सही हो, तपाईँहरू मेरो सोच मिल्दो रहेछ नि सर।
अँ
हो एकदम मिल्छ।
के खाने त हौ, अब रोटी त होला नि।
सुक्खा रोटी त नखाने म त, मन पर्दैन।
आयो कति हाँसिरहेको। खाजा खाने पनि अब यहाँ केही पनि पाउँदैन रहेछ वास्तवमै होइन।
के त भाउजू अब आलु पराठा?
आलु पराठाहरू
तपाईँहरू के खानुहुन्छ तपाईँहरू?
खोइ यो मेनुले नि खानु खानु।
झुक्क्यायो क्या।
अँ
हजुरकोमा छिट्टो के बनिन्छ त्यही दिनुहोस्।
तत्काल छिटो
छिटो 10-15 मिनट सबै त लाग्छ।
10-15 मिनट लाग्छ।
10-15 मिनटमा हुने
के खाने? मोमो खाने, चाउमिन खाने, थुक्पा खाने, के खाने?
अब चाहिँ अब लगभग लगभग हाम्रो सिनमा आइपुग्यो होइन। यो भन्दा मोमो चाउमिन थुक्पा भनेपछि चाहिँ अब मिलो कुरो।
सिनमा आइपुग्यो यो डिस हेर्दा हेर्दै झन्डै मिठो हुन्छ।
के थुक्पा खाउँछ?
थुक्पा थुक्पा नखाने, चाउमिन खाने?
थुक्पा खाउँ त हौ। अब चाउमिन खाँदा पनि हुन्छ।
चाउमिन पनि
चिल्लो धेरै हुन्छ होला फेरि।
खुवाउँ नत्र होइन तपाईँहरू जे
ल ल जे ल ल चाउमिन खाउँ,
चाउमिन खाऊँ न त।
छिटो बोल्छ त्यो छिटो।
ल चाउमिन छिटो हुन्छ। ल ल अँ
हो, तिन ठाउँ चाउमिन खाउँ।
होइन, रोटी खानुहुन्छ भने सर रोटी
म चाहिँ चाउमिन होइन होइन, मलाई पनि मनपर्छ।
ल चाउमिनै खाइदिउँ ल।
अँ चाउमिन खाउँ, म चाहिँ भेज खान्छु।
ल सबै भेजै खाऊँ न।
भेजै खाइदिउँ
भेज चाउमिन।
भेज चाउमिन तिनवटा।
ल साथीहरू हाम्रो खाजाको ऊ पनि रेडी भइसक्यो। निरज सर डिस हेर्दा हेर्दै तपाईँलाई पुरै ऊ भयो नि, चाउमिन
लास्टमा चाउमिनमै आएको
किन, हामी जहिले खाने त्यही हो होइन।
भयो। बिचरा मेरो बुढी चाहिँ यहाँ बसेको बसै भइन्। भोक लागिरहेछ बुढी? कति लागिरहेछ?
धेरै अलिअलि उहाँले खै तातो पानी चाहिँ दिनुपर्ने, चिसो पानी पो दिन्छ।
अलिअलि चिसो पानी बोतलको दिएको। हामी खाजा खानको लागि रेडी भएर बसेको 1 घन्टा भइसक्यो साथीहरू, अझसम्म खाजा आएको छैन, अब आउँछ। यतापट्टि म जान्छु ल। अनि आयो चिसो पानी खाने हो, पानी चाहिँ खाँदै गर्नुपर्छ। रेडी भइसक्यो होला होइन काका? अब त रेडी भइसक्यो होला।
भिभोकै भेस्ट ए भिभोकै रहेछ झोला। गएर लुगा किन्ने बेला भएछ नि, तातो तातो लुगा किन्ने।
अब बुढी एरोप्लेनमा चढ्ने भनेर उफ्रिँदै आएको छिन्। प्लेन पनि डिले भएर यत्रो बेरसम्म ढिलो भइसक्यो, अझै 1 घन्टा जति अरे। सायद हामी यहाँबाट कति अहिले 9 बज्न आँट्यो,
8:54को 9, 9:30।
8:54 भनेपछि 10 बजीतिर मात्रै हिँडिन्छ क्या हो। 8:54 भइसक्यो भनेपछि 9-10 बजी मात्रै गइने भएछ।
सायद 1 घन्टा डिले अरे। अब त्यस पछाडि काठमाडौँ पुगेर धेरैवटा काम छ, काम गर्ने भनेको। अब हेरौँ।
भोलि दिउँसोको कति बजीको कारबा हुन्छ होला?
भोलि दिउँसो होइन, पर्सि आउनुपर्छ। होइन र सर?
होइन नि, अनि पर्सि आयो भने त यता चेकअप गर्नै भ्याइँदैन नि।
शनिबार भ्याइन्छ के नाम ए त्यो साँच्ची थाइरोइडको भन्दै हुन्थ्यो नि सरले।
भाउजूको त्यो रिपोर्टहरू के छ? त्यो रिपोर्टहरू छ भने नि एकपल्ट कति पुगेर
भोलि चेक गरेर रिपोर्ट निकाल्ने अनि तपाईँसँग सम्पर्क गर्ने हो क्या।
Okay okay.
त्यो पहिला पनि खाएको मैले होमियोपेथीहरूले त खासै काम गरेन त।
है?
मलाई 2 वर्ष लाग्यो, रेगुलर खाएँ, सुरुको 6 महिना खाएँ।
मैले कति समय हाम्रो ताप्लेजुङमा पनि ल्याउँथ्यो नि त 15-15 दिनमा, त्यो यस्तो मसिनो दानामा यसो छस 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 हालेरै दिन्छ होइन त्यो औषधि।
अनि त धेरै खाने हुन्छ होला।
त्योवाला भन्दा पनि लिक्विडवाला दिएको हुन्छ।
मसिनो, अनि त्यो लिक्विडवालामा अनि त्यो दाना दानामा त्यही लिक्विड छरिदिन्छ यसरी छस छस पारेर।
त्यसले चाहिँ अलिक लामो समय, उनीहरूको उपचार पद्धति नै त्यस्तै हो कि थोरै लामो समय त्यसलाई जरैदेखि जाति पार्छ भन्छ।
यहाँ चाहिँ अब हाम्रो चाहिँ उपचार कसरी गर्ने भन्ने कुरा चाहिँ उ हुँदैछ होइन। बुढीको थाइरोइड चेक गराउने, चेक गराएर चाहिँ होमियोपेथिक औषधि खानु पर्ला।
एकपल्ट गर्नु न, किनभने त्यसको साइड इफेक्ट पनि हुन्न, दबाई नै लिने कुरा हो,
साइड इफेक्ट पनि हुँदैन, हेरौँ न।
त्यो अर्को चाहिँ छोड्नु फेरि पर्यो होला नि त फेरि होइन एलोपेथी।
एलोपेथीको बरु हुन्छ। त्यो चाहिँ छोड्नु पर्यो।
त्यो त छोडेकै राम्रो जस्तो लाग्छ हौ मलाई त। त्यसले त हिजो तपाईँले भन्दै हुन्थ्यो नि, त्यसले त्यो एक लेभलमा राख्ने मात्रै हो त्यसले।
त्यसले हर्मोन मात्रै हो त्यो,
होइन लेभलमै राखेको छैन नि मेरो त, अहिले त बढ्यो क्या आफै,
त्यसले त्यो
त्यो त बढ्यो,
लगभग अहिले कति पुग्यो होला तपाईँको?
खासै धेरै त बढेको छैन।
चेकै गराएको छैन अहिले त, अस्ति एकचोटि चेक गराएको थियो।
हिजो अस्ति गरेको।
यो थाइरोइड चाहिँ तपाईँको 3-3 महिनामा चेक गर्नु पऱ्यो।
पहिला म 3-3 महिनामै गर्थेँ।
ल साथीहरू, अब हाम्रो खाजा आउँछ। खाजा खाइसकेपछि हामी निस्किने हो फेरि एयरपोर्ट। एयरपोर्ट गएर हेर्ने हो। निरज सर कति अल्छी लागिरहेछ होला है तपाईँलाई?
अनि अल्छी भएको छैन, एकदम जाँगर चाहिँ यो डिले भएर चाहिँ ल्याङ भयो, डिले नभएको थिएन यति बेला पुग्थ्यौँ हामी र काम गर्न थाल्थ्यौँ, काम ढिलो भयो भन्ने कुरा हो।
यतिखेर साँच्ची पुग्थ्यौँ नि है, काम गर्न सुरु गर्ने, काम ढिलो भयो। ल अब एकैचोटि भेटौँ अहिले भरे। ल फाइनली साथीहरू हामीले खाजा पनि खाइसक्यौँ। अब हाम्रो सायद प्लेन निरज सर प्लेन
अब हामी एकदम
प्लेन त आएको छैन, पक्का पनि आएको छैन।
आएको छैन। अब
अब भित्रै भेटौँ ल एकछिनमा चाहिँ, यहाँ त भिडियो गर्नु पनि पाउँदैन। साथीहरू यो हाम्रो चाहिँ प्लेन टिकट, फ्लाइट टिकट यो 492। मेरो हात कामेको यति साह्रो कामेको त होइन। मेरो बुढी यहाँनिर छन्, हाम्रो निरज सरको पनि टिकट छ त्यहाँनिर, निरज सर यहाँनिर होइन। यो चाहिँ मेरो टिकट। साँच्चै भने फर्स्ट टाइम प्लेन चढ्न आँटेको, त्यही भएर कस्तो मेरो हात कामेको भनेर भन्न मिल्दैन।
8:15।
हजुर
फाइनल्ली साथीहरू हामी चढिसक्यौँ बुद्ध एयरको भित्रपट्टि होइन बुढी? मेरो बुढी बिचरा अनुहार त के साह्रो हो। यतापट्टि बाहिर त उफ पर जस्तो देखिँदैन रहेछ नि होइन?
देखिन्छ।
देखिन्छ? खै टिकट कहाँ पो छ?
यसरी
फाइनल्ली साथीहरू, फाइनल्ली गाइज फाइनल्ली त्यो मेरो टिकट हातमा
यहाँ पनि पो आउने
फ्लाइट मोडमा राखेको, फ्लाइट मोडमा राख न।
एकछिन।
फाइनल्ली साथीहरू हामी आइपुग्यौँ काठमाडौँ। बुढी कस्तो लागिरहेछ ल भनिदेऊ न त बिचरा।
हिँडेको चाहिँ ट्याक्क अँध्यारोमा होइन,
मेरो बुढी
रमाइलो लागिरहेछ, रमाइलो।
रमाइलो लागिरहेछ। हाम्रो सर अगाडि हुनुहुन्छ निरज सर, हामी इन ड्राइभमा।
हामी निक्लेको चाहिँ बिहानै होइन सर, तर यहाँ मध्य दिउँसोमा आइपुग्यो।
म त दिउँसोमा आइपुगेँ, राति हिँडेको त उताबाट राति
मध्य दिउँसोमा आइपुग्यो। जाडो न जाडो के अन्त
भर्खर खाएर हिँडेको
हिँडेको प्लेनमा बस्दा बस्दा।
गर्मी भयो त। पर्खिँदा पर्खिँदा पर्खिँदा।
यहाँ त कम्ता धेरै प्याक छैन त मार्केट त है।
यो
यो सबै मान्छेहरू बाहिर जानलाई रेडी होला।
बाहिर जाने भन्दा नि एकजनाको 15 जना आउँछन् हजुर।
पुर्याउने मान्छे कति
त्यही भएर पढ्न जाने हो नि, 4-5 वर्षमा आउने हो नि।
अँ त्यो चाहिँ है, आम्मा आउने हुन्
लिनु आउनेको पनि 5-7 जना आउँछ।
अब यो साउदी कतार मलेसिया दुबई जानेको कोही नै आउँदैन छोड्नलाई।
होइन, आउँदैन, कोही आउँदैन।
एउटा झोला बोक्छन्, लुकुर लुकुर आउने हो जाने हो। पढ्न जाने त
पढ्न जाने छोराछोरीहरूलाई पठाउनु त गाह्रो हुन्छ नि
पढ्न जानेहरूको चाहिँ होइन,
छोराछोरी बुढाबुढी घुम्न जानेहरूको
त।
घुम्न जानेहरूको।
त्यस्तोको चाहिँ हजुर पढेन हो।
पुर्याउनुको लागि अनि थुप्रैजना आउँछन्, बाउ आमा छोरा दाजु दिदी
फाइनली साथीहरू काठमाडौँ यातायातमा आइपुग्यौँ हामी। अनि निरज सर यहाँनिर, त्यहाँ बुढी त्यहाँनिर, हाम्रो काम नभएर
हामी वेटिङमा छौँ। यो के हो भनेर हेर्दै थिएँ, यसले चाहिँ इनर्जी साथै कार्बोहाइड्रेट सबै कुरा भएको, प्रोटिन पनि भएको, यो चाहिँ ब्यालेन्स डाइट रहेछ।
ए भोक लाग्यो पनि खान मिल्दो रहेछ नि।
ब्यालेन्स डाइट चाहिँ रहेछ, ठ्याक्कै
हो ब्यालेन्स डाइट हो, गुड। अघि मैले भन्नु नजानेको क्या, भन्न चाहिँ खोजेको।
ठ्याक्कै राम्रो चाहिँ रहेछ।
यो फेरि साथीहरू हाम्रो यो ब्याग छुटेर नि, आम्मामामा निरज सरले ब्याग खोजेर ल्याउनु भयो इनड्राइभको ट्याक्सीमा।
यस्तो बुद्धो थियो
त्यही पनि ट्याक्सीको नम्बर केही थिएन, तर पनि तपाईँ कडा मान्छे है।
होइन, यसो हिँड्दै गएँ नि, परसम्म हेर्दै गएँ, सोधेको, कहाँ जाने भनेर सोध्दै थियो, ब्याग छुटेछ भनेको, हेर्नु त भनेर निकालेर ल्याइयो।
खतरा। हाम्रो ब्याग ट्याक्सीमै छुटेर कम्ता च्याउ भएको थिएन यार। बुढीको कपडा जति तिनीहरू थियो, बुढी हेरेको हेरै।
माया मारेको नि अब होस् भने भरे उता कता पो हुन्छ।
यहाँ मेरो एउटा ज्याकेट थियो क्या दामी खाले, त्यो नर्मल हुन्छ नि।
आज त राम्रै परिने थियो रहेछ होइन?
अन्त बिचरा मेरो बुढी
थकित मुद्रामा, ब्याग छोडेर त पनि होइन।
थकित मुद्रामा हेर न, साथीहरू अघि कुरा गरेको थियौँ हामीले, यो ब्याग हराएर बिचक थियो होइन, धन्न हाम्रो सरले भेट्टाएर ल्याइदिनु।
के के गरौँ होइन, सक्रियो।
सर कडा हो। अन्त न कन्ट्याक्ट नम्बर थियो न गाडी चिन्नु होइन, एकैचोटि फ्याट्ट भेटाइयो नै खुसीको कुरा हो।
मान्छेलाई फेरि एकचोटि
अनि तपाईँको अब अहिले बज्यो कति?
बज्यो 2:30 बज्यो होला।
आमामा, काठमाडौँ घुम्न आउने मान्छेले खाना खाँदैछन् 2 बजेर 51 मिनट जाँदा।
घुम्न चाहिँ आएको, घुमेका चाहिँ छैनौँ भनौँ न अब। घुम्न चाहिँ केही घुमेको छैन।
यस्तो भइरहेछ, घुमेको केही पनि घुमेको छैन। अब भोलि घुम्ने हाम्रो सरले घुमाउनुहुन्छ हामीलाई।
भरे बेलुका घुम्छौँ हामी यो।
मेन। अब भरे काम सिद्धिएपछि त आनन्द भयो नि त, पहिला कामै सिद्ध्याउने भन्ने कुरा हो। ल साथीहरू, अब हाम्रो खाना अर्डर गरिसकेको छ, खाना खाने, अनि त्यसो फेरि जाने यातायात कार्यालय नै जानुपर्ने छ। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ होटलमा। के भयो, फेरि फोन आयो छोरोले फोन गर्दैछ उसको मामुलाई चाहिँ।
स्कुटर नजा बाबा, स्कुटरमा त
हिँड्दै जानु बेबी,
हिँड्दै जान प्लिज, नगर्न त्यसो, हिँड्दै जा ल। हुँदैन हुँदैन, ट्राफिकले समायो भने भरे स्कुटर राखिदिन्छ, भोलि पर्सि निकाल्नु झन्झट हुन्छ, के हुन्छ।
पर ट्राफिकले समाउँछ, ट्राफिकले समाउँछ नि, तोक्मीमा चेक हुन्छ नि।
10 मिनटमै पुगिहाल्छ यसमा। ल ल ल।
ल साथीहरू, अब हामी यहीँ होटलमा, होटलबाट अब एकछिन यहाँनिर रेस्ट गर्ने, रेस्ट गरेर त्यस पछाडि हामी जाने हो पशुपति। पशुपतिमा आरती गर्छ अरे बेलुका, पशुपतिमा गएर एकछिन हेर्ने हो। रमिता त्यहाँको पनि भयो भने म भिडियो बनाउँछु साथीहरू। हाम्रो निरज सर चाहिँ पल्लो रुममा हुनुहुन्छ अनि हामी यो वल्लो रुममा छौँ। अब होटल पनि आइसक्यौँ, अब जाने हो पशुपति। पशुपति गएर दर्शन गर्ने हो। फर्स्ट टाइम काठमाडौँ आएको साथी हो ताप्लेजुङदेखि, त्यही पनि प्लेनमा फर्स्ट टाइम चढेको। डर लागेर मलाई त कस्तो साह्रो पऱ्यो नि, भन्नु मात्रै लाज हुन्छ कि भन्दा लाज हुन्छ, लास्टै डर लाग्यो साथीहरू। अब भोलि फेरि जाने हो प्लेनमै, रक्षा अनुष्मान। हामी आएको ठाउँ चाहिँ यो सोह्रखुट्टे भन्ने ठाउँमा रहेछ। यता भित्रपट्टि शान्त टाइपको मजाको ठाउँमा आएर बसिरहेछौँ। अब हाम्रो सरले सधैँ आउँदा यहीँनिर बस्नु हुँदो रहेछ होइन, यहीँ चिनेको होटलमा यहाँनिर आएर बसिरहेछौँ। अब बुढी पनि रेडी हुने अनि रेडी भएर हामी जाने हो। ल साथीहरू, अहिले भेट्नुपर्छ एकछिनमा बाटोमा। बाटोमा के के छ म भिडियो गर्छु, यदि मलाई मन पऱ्यो भने, भन्दा पनि लाज भएन भने। मलाई यस्तो लाज लागिरहेछ नि साथीहरू, क्यामेरा निकालेर भिडियो गर्नै लाज लागिरहेछ हौ। अहिले भेट्नुपर्छ ल। फाइनल्ली साथीहरू हाम्रो गाडी पनि आइसक्यो। अब तिमी बस न उतापट्टि।
खोलादेखि उतापट्टिको डिलमा बस्ने गरी उतापट्टि बस्दिउँ न ल।
अब हामी जाने हो पशुपति।
त्यता होइन, तपाईँको हामी पशुपति यता मेन इन्ट्रान्सबाट त्यो खोला पारिपट्टि उता डिलमा बसिन्छ नि।
कस्तो लागिरहेछ? यहाँ त नभनौँ होला होइन, पहिलोचोटि घुम्न आएको काठमाडौँ भनेर नभनौँ होला होइन। मेरो बुढी पहिलोचोटि काठमाडौँ पाइला टेकेको।
आउन चाहिँ आइयो होइन? हजुर, काठमाडौँ आउन चाहिँ आइयो, घुमेको चाहिँ थिएन, घुमेको चाहिँ पहिलोचोटि नै हो फेरि।
पहिलोचोटि नै हो है। तपाईँ पनि घुमेको चाहिँ पहिलोचोटि होला सायद भनेर भन्न मिल्दैन।
अलिअलि चाहिँ घुमेको छु, अलिअलि घुमेको छु।
अलिअलि घुम्नु भएको छ। म त काम बिना जहिले तहिले आउने कुरो पनि भएन होइन, हामी त धेरै टाढा छौँ नि त।
हो।
चाइनाको बोर्डर, पूर्वको लास्ट चाइनाको बोर्डर भने चाहिँ कति टाढा होला। अनि तपाईँको यहाँ आइपुग्नुलाई त होइन
2 दिन माया मार्नु पऱ्यो।
तर हाम्रो लागि त राजधानी अलिक टाढा भयो नि।
टाढा भयो।
कि सबैको केन्द्रबिन्दु नै हो यो?
नेपालको त केन्द्रबिन्दुमै छ नि।
बिचमै हो यो?
बिचमा।
मात्रै त, नत्र त हाम्रो लागि त पूर्वको लास्टदेखि
अझ सम्झिनु धनगढी हुनेलाई कति टाढा होला यो।
त्यो त हो।
पूर्वकोलाई त नजिक पो भयो।
रोल्पा डोटी उता रुकुम रोल्पा।
हो त।
पश्चिमको त झन् टाढो।
त्यो हुम्ला जुम्लाको आउनु पर्यो भने 3-4 दिन लाग्ला।
ल साथीहरू, काठमाडौँको जाम अब एकछिनमा सुरु हुन्छ अरे, एकदमै धेरै जाम। अब हामीलाई लगभग लगभग पशुपति पुग्नु कति घन्टा लाग्छ होला? 1 घन्टा त लाग्छ नि।
कति लाग्छ दाजु?
लाग्दैन।
लाग्दैन, आधी घन्टा।
आधी घन्टा लाग्छ अनि?
जाम भएर नत्र।
एक घन्टामा पुग्यो भने त आरती नै सकिएला अहिले।
कति बजीदेखि सुरु?
5 भयो, साँझ हुन थाले चाहिँ हुन्छ। यति मान्छे आउनु थाले।
हल्का राख्नु।
त्यो त एकैछिनको एकैछिनमा जाम हुने है।
होला भन्छ।
फाइनली साथीहरू, हामी आइपुग्यौँ पशुपति क्षेत्र। निरज सर, गाईहरू पनि टन्नै पो हुँदो रहेछ त्यता उता।